अमेरिका स्थित नेपाली दूतावासले अमेरिकामा विभिन्न तरिकाले बसोबास गर्दै आएका नेपालीहरूलाई कानून र विधिसम्मत गतिविधि गर्न आग्रह गरेको छ। सूचना प्रकाशित गर्दै वासिङटन स्थित नेपाली दूतावासले अध्ययन, भ्रमण, रोजगारी, व्यवसाय तथा परिवार वा आफन्त भेटघाट आदि कामका लागि अमेरिकामा रहँदा अवैध तरिकाले वा गलत सूचना वा विवरण पेश गरी अमेरिकी नागरिकका लागि उपलब्ध गराउँदै आएको सहुलियत नलिन समेत अपिल गरेको छ। अमेरिकी सरकारले आफ्ना नागरिकका लागि उपलब्ध गराउँदै आएको सहुलियतपूर्ण स्वास्थ्य उपचार सुविधा, आवास सुविधा, परिवार सहायता, शैक्षिक सहायता जस्ता कुनै पनि सुविधा वा सहायतामाथि अन्य देशका नागरिक निर्भर भए गरेको पाइएमा त्यस्तो कार्यमा संलग्न व्यक्तिको भिसा वा ग्रिन कार्ड रद्द समेत हुन सक्ने जानकारी अमेरिकी अधिकारीहरूबाट प्राप्त भएको विज्ञप्तिमा उल्लेख छ। दूतावासले व्यापारिक तथा पर्यटकीय प्रयोजनका लागि प्राप्त हुने B1 B2 भिसाको दुरुपयोग नगर्न पनि अनुरोध गरेको छ। पछिल्ला दिनमा अमेरिकी सरकारले विभिन्न परियोजनका भिसामा कठिन प्रावधान समावेश गर्दै आएको छ।